चोर डाका भनेको छ, भोलि मिलेको छ। नैतिकहीनहरू, यो माफियाको देश, माफियाको बोलवाला देशको देश, जनतालाई सिप नदिएर, जनतालाई नपढाएर पढ्न हुन्न भनेर आफ्नो दुधो सजाउने देशमा यिनलाई हामीले ठिक ठाउँमा ल्याउन पर्छ, तब यो मुलुक बन्छ नि त। नयाँ तरिकाले सोच्न पर्दैन, सोचै छैन। पोलिसी लेभलमा करप्सन छ, खाने हो, आफ्नो घर बनाउने हो, मुलुक बनाउने सोचै छैन। कुन देशमा छ यस्तो? आज चोर डाका भनेको छ, भोलि मिलेको छ। नैतिकहीनहरू, यो माफियाको देश, माफियाको बोलवाला देशको देश, जनतालाई सिप नदिएर, जनतालाई नपढाएर पढ्न हुन्न भनेर आफ्नो दुधो सजाउने देशमा यिनलाई हामीले ठिक ठाउँमा ल्याउन पर्छ, तब यो मुलुक बन्छ नि त। नयाँ तरिकाले सोच्न पर्दैन, सोचै छैन। पोलिसी लेभलमा करप्सन छ, खाने हो, आफ्नो घर बनाउने हो, मुलुक बनाउने सोचै छैन।
साथीहरू, चन्द्र भण्डारी नेपाली काङ्ग्रेसका नेताको यो भनाइ सुन्नुभयो होला। वास्तवमा हाम्रो देशको राजनीतिक नियति नै यही हो। प्रतिपक्षमा छैन्जेलसम्म एउटालाई भ्रष्टाचारी भनेर आरोप लाग्यो, चोर डाका भनेर आरोप लगायो र उसैसँग गठजोड गरेर फेरि सरकार बनाउँदाखेरि सबै राम्रो हुन्छ। हाम्रो देशको नियति नै यही हो। र अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा छन्। तपाईहरु भन्नुहोस्, कुनै एङ्गलबाट यो दुईटा पार्टीको सरकार कसरी बन्न सक्छ, जबकि एक अर्काका विचारधाराका लागि एक अर्काका दुश्मन पार्टी मानिन्छन्। यो सबै सरकारमा आउनु भनेको आफ्नो अनैतिकता, कुरीति र आफ्नो भ्रष्टाचारको जालो छ, त्यो जालोलाई छुपाउनुदेखि बाहेक अरू केही पनि होइन। यो सरकार बन्नुको कारणै नेपालका एमालेका र काङ्ग्रेसका शीर्ष नेताहरू भ्रष्टाचारमा मुसिँदै गर्दाखेरि तिनीहरूलाई ढाकछोप गर्नका लागि यो अनैतिक गठबन्धन भएको हो। केपी ओली हिजो नेपाली काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि अनैतिक गठबन्धन भन्थे। आज उनलाई लाज लाग्दैन यो सरकारमा आएर नीतिका कुरा गर्नलाई? नेपाली काङ्ग्रेस र एमालेको कम्युनिस्टको विचारधारा कहाँ र कुन अवस्थामा मिल्छ? हिजोको अवस्थामा बीपी कोइराला नेपालका प्रधानमन्त्री हुँदाखेरि पनि कम्युनिस्ट पार्टीलाई यिनीहरूले देशमा बन्द गरेका थिए, ब्यान्डको स्थिति थियो। र यिनै दुईटा पार्टीहरू आज भ्रष्टाचारको जलजल र जालोलाई छुटाउनका लागि, बचाउनका लागि यिनीहरू गठबन्धनमा छन्। साथीहरू, वास्तवमा देश अति नै दयनीय अवस्थामा छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।